नमस्ते, आज हामी एउटा यस्तो गम्भीर स्वास्थ्य अवस्थाबारे कुरा गर्दैछौँ जुन अचानक र भनौँ न कहिलेलाई विनाशकारी पनि हुन सक्छ। यसको नाम हो सब-अरैक्नोइड हेमरेज। र यो विश्लेषण एउटा दुखद घटनाबाट सुरु हुन्छ जसले हामी सबैलाई यो विषयमा सोच्न र सचेत रहन बाध्य बनाउँछ। हो, यो सबै कुराको सुरुवात एउटा दुखद घटनाबाट हुन्छ। चलचित्र पत्रकार दिनेश सिटौलाको निधनले हामीलाई एउटा यस्तो स्वास्थ्य अवस्थाबारे सोच्न बाध्य बनाएको छ जसले जो कसैलाई जुनसुकै बेला पनि आफ्नो चपेटामा लिन सक्छ। माघ 18 गते ग्रान्डी अस्पतालबाट एउटा यस्तो खबर आयो जसले धेरैलाई स्तब्ध बनायो। चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौला अब हामीमाझ रहनु भएन। घटनाक्रम एकदमै छिटो र अप्रत्याशित थियो। उहाँ अछाममा एउटा कार्यक्रममा हुनुहुन्थ्यो र त्यहीँ अचानक बेहोस हुनुभयो। उहाँलाई तुरन्तै सेनाको हेलिकप्टरबाट काठमाडौँको ग्रान्डी अस्पताल त ल्याइयो, तर त्यतिन्जेलसम्म अवस्था निकै नाजुक भइसकेको थियो। डाक्टरहरूले उहाँको स्नायु प्रणालीमा सुधारको कुनै सङ्केत देखेनन्। अब एउटा यस्तो तथ्य छ जसले अवस्था कति गम्भीर थियो भन्ने कुरा झनै प्रष्ट पार्छ। अस्पताल पुर्याउनु अघि उहाँको मुटु करिब करिब 45 मिनेटसम्म रोकिएको थियो। सीपीआर अर्थात् कार्डियोपल्मोनरी रिससिटेसन दिएर मुटुको चाल त फर्काइयो, तर त्यो 45 मिनेटसम्म मस्तिष्कले अक्सिजन पाएन र यति लामो समयसम्म अक्सिजन नपाउनु मस्तिष्कको लागि विनाशकारी हुन सक्छ। त्यसो भए प्रश्न उठ्छ, आखिर यो अचानक भएको घटनाको पछाडि मेडिकल कारण चाहिँ के थियो त? अस्पतालको निदानले हामीलाई एउटा ठोस र गम्भीर नाम दियो। डाक्टरहरूका अनुसार निधनको कारण थियो सब-अरैक्नोइड हेमोरेज। यो नाम सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यो एउटा एकदमै खतरनाक किसिमको मस्तिष्क रक्तस्राव हो। आज हामी यसैलाई गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ। ल, अब लागौं यो सब-अरैक्नोइड हेमरेज आखिर हो के त र यो किन यति धेरै खतरनाक मानिन्छ? आउनुहोस्, यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। सरल भाषामा भन्नुपर्दा हाम्रो दिमाग र त्यसलाई छोपेर राख्ने एउटा पातलो झिल्लीको बीचमा भएको सानो खाली ठाउँमा अचानक रगत बग्नु नै सब-अरैक्नोइड हेमरेज हो। कल्पना गर्नुहोस् त, त्यो सानो र संवेदनशील ठाउँमा एक्कासी रगत जम्न थाल्यो भने के होला? हो, यो कुनै सामान्य ब्रेन हेमरेज होइन। डाक्टरहरूले यसलाई सबैभन्दा खतरनाक प्रकारमध्ये एक मान्छन्, किनभने यदि समयमै उपचार भएन भने यसले ज्यानै लिन सक्छ। धेरैजसो अवस्थामा यसको मुख्य कारण हुन्छ मस्तिष्कको कुनै रक्तनलीमा भएको एन्युरिजम फुट्नु। अब यो एन्युरिजम भनेको के हो? यो भनेको रक्तनलीको कुनै भाग कमजोर भएर बेलुन जस्तै फुल्नु हो। अनि जब रक्तचाप बढ्छ वा कुनै अरू कारणले दबाव पर्छ, त्यो कमजोर बेलुन जस्तो भाग ड्याम फुट्छ र रगत मस्तिष्कमा फैलिन्छ। सबैभन्दा डरलाग्दो कुरा के थाहा छ? धेरैजसो मानिसहरूलाई आफ्नो दिमागमा यस्तो एन्युरिजम छ भन्ने थाहै हुँदैन। यो एउटा टाइम बम जस्तै हो जुन कुनै पनि बेला फुट्न सक्छ, जस्तै अचानक ब्लड प्रेसर बढ्दा, धेरै तनाव लिँदा वा भारी शारीरिक काम गर्दा। धूम्रपान र मदिरा सेवन जस्ता बानीले त यो जोखिमलाई झनै बढाउँछ। ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, यसका लक्षणहरू। हामीले के कुरामा एकदमै चनाखो हुनुपर्छ? यसको सबैभन्दा प्रमुख लक्षणलाई डाक्टरहरूले एउटा यस्तो नाम दिएका छन् जसले नै यसको गम्भीरता बताउँछ, थन्डर क्ल्याप हेडेक, मतलब चट्याङ परे जस्तो टाउको दुखाइ। कल्पना गर्नुहोस् त, जिन्दगीमै कहिल्यै नभोगेको जस्तो एकै सेकेन्डमा सुरु हुने असह्य पीडा। हो, त्यस्तै हुन्छ यो। त्यो भयानक टाउको दुखाइसँगै अरू लक्षणहरू पनि देखिन सक्छन्, जस्तै एकदमै वाकवाकी लाग्ने र बान्ता हुने, उज्यालोमा हेर्ने नसक्ने, शरीर काम्ने वा अचानक बेहोस भएर ढल्ने। यी सबै खतराका सङ्केतहरू हुन्। पहिले पहिले यो समस्या अलि बढी उमेरका, जस्तै 60 वर्षभन्दा माथिका व्यक्तिहरूमा बढी देखिन्थ्यो। तर चिन्ताको कुरा के छ भने आजभोलि यो युवाहरूमा पनि देखिन थालेको छ। यसले के देखाउँछ भने उमेरले मात्रै सबै कुरा निर्धारण गर्दैन। त्यसो भए यो सबै कुरा बुझिसकेपछि हामीले मनमा राख्नुपर्ने मुख्य सन्देश चाहिँ के हो त? यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। एक एक सेकेन्डको महत्त्व हुन्छ। यस्ता लक्षण देखिने बित्तिकै कुनै पनि हालतमा ढिला नगरी अस्पताल पुगिहाल्नुपर्छ। बिरामीको ज्यान जोगिने वा नजोगिने भन्ने कुरा उनी कति छिटो अस्पताल पुग्छन् भन्नेमा धेरै हदसम्म निर्भर गर्छ। त्यसैले अन्त्यमा यो एउटा प्रश्न सबैले मनमा राखौँ, जिन्दगीमै कहिल्यै नभोगेको जस्तो अचानक र एकदमै चर्को टाउको दुखाइ के यसलाई सामान्य मानेर बेवास्ता गर्ने वा यो एउटा गम्भीर खतराको संकेत हो भनेर सतर्क हुने? याद राखौं, सही समयमा लिएको एउटा सही निर्णयले कसैको जीवन बचाउन सक्छ।